तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे, आफैलाई जलाइरहे।
आवाज अनलाइन टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा छु तपाईँसँग र यति बेला मसँग हुनुहुन्छ गायक सुजन ढकाल। पछिल्लो समय उहाँको गीत सार्वजनिक भएको छ र एल्बमको तयारीमा हुनुहुन्छ। यिनै विषयमा रहेर कुराकानी गर्नेछौँ। Sujan sir, welcome to Awaaz online television.
नमस्ते, आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म सुजनको तर्फबाट न्यानो अभिवादन।
अलिक ठुलो पो बोलिदिनुपर्छ क्यारे है, हामी बाहिर छौँ अलिक खला खला। साङ्गीतिक यात्रा कस्तो चलिरहेछ?
साङ्गीतिक यात्रा राम्रै छ। अब यो जर्नीमा चाहिँ भर्खर भर्खर अब सुरुवाती चरणमा छु, इनिसियल फेजमा छु म है। अब आशा छ अब सबै दर्शकवृन्दहरूले, श्रोताहरूले साथ दिनुहुन्छ। अब गर्दै जाउँ, प्रयास गर्दै जाउँ होइन। आफ्नो तर्फबाट त 100% नै दिनु पर्यो।
भर्खरै गीत सार्वजनिक गर्नुभएको छ है, तिमी नै तिमी, युट्युबमा रुचाइएको पनि छ, त्यसबारे थोरै चर्चा गरौँ। कस्तो खालको गीत थियो, स्टिल छ पनि,
यो चाहिँ मेरो फर्स्ट एल्बम, सोलो एल्बम, मेरो डेप्थ एल्बमबाट लिएको छु। गीतको बोल छ तिमी नै तिमी। यो चाहिँ एउटा सफ्ट रोमान्टिक पप मेलोडी अन्तर्गत पर्दछ। यसलाई चाहिँ मैले मेरो आफ्नै शब्द रचना सङ्गीत दिएको छु।
थोरै अलिकति सुनौ पनि।
स्योर भइहाल्छ नि। तिमी नै तिमी मेरो मुटुको एउटै धड्कन, तिमीमै हराइरहे, तिमीमै डुबिरहे, तिम्रै प्रतीक्षामा प्रत्येक प्रहरमा तिमीलाई नै चाहिरहे, आफैलाई जलाइरहे। हजुर,
ओके, साह्रै मिठो। अलिकति अहिले त माहौल अलिक डान्सिङ बिटको त्यो टाइपको गीतहरूको छ, लोक पप फ्लेभरको, तर गीत राम्रो छ, दर्शकले पनि रुचाउनु भएको छ, राम्रो फिडब्याकहरू छ युट्युबमा। पर्सनली तपाईँलाई पनि त्यस्तै आएको छ होला, किन यसतिर झुकाव भयो?
मेरो चाहिँ अब पहिल्यैदेखि सानैदेखि जुन बाल्यकालको चरणदेखि नै अब मेरो अलिकति यो सफ्ट मेलोडी सङहरूमा, अब यो अलिकति फास्ट ट्र्याकहरू भन्दा पनि अलिक पप मेलोडीहरूमा, अलिकति सफ्ट सङहरूमा, त्यसमा चाहिँ अलिकति बढी झुकाव मेरो त्यसमा थियो। अब मैले यस्तै प्रकारको गीत सङ्गीतहरू पनि रचना गर्ने गर्थेँ। अब छ, तर मेरो यो डेप्थ एल्बममा मैले अलिकति फरक फरक फ्लेभर लिएको छु, फरक फरक शैलीको गीतहरू पनि हालेको छु। यसमा अलिकति लोक पप पनि आउँदैछ मेरो यो लोक पपमा, अनि अलिकति यो डान्सिङ नम्बरहरू फास्ट बिटमा पनि आउँदैछ। मेरो चाहिँ अरेन्जर मानसी किरणजीले गर्नुभएको छ प्रायः गीतहरूलाई। एउटा गीत चाहिँ मेरो गयो तिमी छाडी मलाई भन्ने चाहिँ विकास सुनारज्यूले गर्नुभएको छ अरेन्ज। आउँदैछ भनौँ अब डेप्थ एल्बमबाट छिटै।
ए तिमी नै तिमीको कुरा गरौँ, आफै मोडलिङ पनि गर्नुभएको छ बेनिसा हमालसँग होइन, कस्तो भयो एक्सपिरियन्स? पहिलो होला सम्भवतः,
या एक्ज्याक्टली, मेरो पहिलो पहिलो एक्सपिरियन्स। उहाँ चाहिँ मेरो को एक्टरको रूपमा बेनी हमालजी हुनुहुन्छ। उहाँ अब अहिलेको चर्चित नायिका, व्यस्त नायिका, मोडल पनि हुनुहुन्छ। राम्रै भयो, उहाँसँग एउटा कोअपरेटिभ एउटा रोल प्ले भयो, राम्रै एक्ट गरौँ चाहिँ भएको छ। अब गीतअनुसार, थिम अनुसार मिलेकै छ जस्तो लाग्छ। दर्शकवृन्दहरूले पनि रुचाइदिनु भएको छ। अब त्यस्तो मेरो मनै गर्छु प्ले, त्यसमा अब एज अ मोडल, मेल मोडल भन्ने त मेरो कुनै सोच त थिएन हजुर। अब तर हाम्रो अब डाइरेक्टर अब प्लस क्यामराम्यानहरू सबै साथीहरूले अब फाइनल आवरमा अब ठिक छ नि, अब गर्दा हुन्छ, अब आफूलाई पनि एक्सपिरियन्स हुन्छ, थाहा हुन्छ, यो सम्बन्धी नलेज हुन्छ भन्ने हिसाबले पनि म यो मोडलिङमा अलिकति चाहिँ गएको भनौँ न।
कुनै त्यस्तो रिमेम्बरिङ मोमेन्ट भन्ने टाइपको हुन्छ नि, त्यस्तो छ?
हजुर, यस्तो यो अलिकति रिमेम्बरिङ मोमेन्ट यो प्रसङ्गहरू त अब छ नै धेरै। अब त्यही हो, अब आफूलाई चाहिँ अब बेनिसाजीसँग अलिकति सँगसँगै अब अलिकति अड लाग्ने त्यो प्ले गर्न, उहाँले चाहिँ त्यो मुभमेन्टहरू गर्दा यताउता गर्दा चाहिँ अब अप्ठ्यारो नमानिदिनुहोस्, नलजाइदिनुहोस्। अब यस्तै हो, सुरु सुरुमा हामीलाई पनि गाह्रै हुन्थ्यो, अब पछि युज टु भइन्छ भन्दा उहाँले पनि राम्रो एउटा मोटिभेसन दिनुहुन्थ्यो।
मजा भयो, जस रमाइलो भयो।
हजुर, रमाइलै भयो भनौँ। उहाँले चाहिँ एउटा त्यस्तो अलिकति हेजिटेसन त्यो इन्भाइरोमेन्ट क्रिएट गर्नु भएन, अप्ठ्यारो भएन, सहज रूपमै भयो।
अलिकति एल्बमको कुरा गरौँ न। अब अहिले पछिल्लो समय त एल्बम नै सार्वजनिक गर्ने ल्याउने चलन अलिक घट्दै आएछ, सोलो गीतहरू मात्रै सार्वजनिक भइरहेछन्। त्यसबिचमा तपाईँले एल्बमकै तयारी गरिराख्नु भएको छ, किन एल्बमको तयारी गर्नुभयो?
अब त्यो त पक्कै पनि छ नै त्यो ट्रेन्ड अहिले। अब त्यही हो, अब आफ्नो एउटा इन्ट्रेस्टको कुरा पनि हो एउटा। फेरि मेरो सानैदेखि एउटा बाल्यकालदेखि म्युजिकमा एउटा प्यासन केही गरौँ भन्ने एउटा ड्रिम पनि थियो। अब त्यस्तै अब आफ्नो पर्सनल प्लस अब घर व्यवहारिक कुराहरूमा यताउता इङ्गेज हुँदा हुँदा अब यो कुराहरूलाई अलिकति पोस्टपोन हुँदै गइरहेको थियो। अब अहिले त अब ठिक छ, अब आफैले नै सुरुवात गरौँ केही कुराहरूबाट भनेर पनि अब त्यो ट्रेन्ड छैन। अब अहिले एल्बम लन्च गर्दैन प्रायः, अब हुन्छ नि आर्टिस्टहरूले सिङ्गरहरूले उहाँहरूले गर्नुहुन्न भन्दैमा अब आफू पनि पछाडि नपरौँ होइन। अब त्यसलाई चाहिँ अलिकति नयाँ तरिकाले पस्किँदै जाउँ, अब अलिकति त्यो फ्लेभर दिउँ, त्यो टेस्ट दिउँ भनेर पनि।
कन्टेन्टले चल्छ।
हजुर, त्यो चाहिँ
अब हामीले कुरा गरिराख्दा दर्शकलाई अलिक बोरिङ पनि होला, फेरि एउटा गीत सुनौ न तपाईँको एल्बमकै।
हजुर हस् स्योर भइहाल्छ नि। कहाँ हिँडेकी माया हामीलाई छाडेर, बैसालु त्यो जोवन व्यर्थैमा फालेर, उमेरैमा हेरिनौ भने माया लाउन गाह्रै हुने, तर्की तर्की लजाई तिमी मस्की मस्की भागेर जाने, सधैँ सधैँ तिम्रै बाटो कतिन्जेल पर्खी बस्ने। यो चाहिँ मैले लोक पपमा फ्लेभरमा ढालेको छु यसलाई।
साह्रै मिठो रहेछ यो पनि। अघिको पनि यही यस्तै यस्तै खालको, यो अलिक रोमान्टिक भइदियो।
हजुर हजुर।
समग्र एल्बममै कस्ता खालका गीतहरू, कतिवटा गीतहरू समेट्दै हुनुहुन्छ, यही महिनाको अन्तिममा सार्वजनिक गर्दै हुनुहुन्छ होइन? के छ चर्चा गरौँ यसबारे?
अब यसमा चाहिँ मैले कुल सङ्गीत, अब यसमा टोटल गीतहरू मैले चाहिँ 6वटा लिएको छु। यसमा चाहिँ अलिकति स्याड भर्सन पनि छ, अब रोमान्टिक फ्लेभर छ, प्लस हजुरको अब यो अलिकति लोक पप टाइपको, आधुनिक टाइपको पनि सबै समेटेको छु। अब दर्शक श्रोताहरूले अब कस्तो मानिदिनुहुन्छ त्यो मैले बजारमा ल्याएपछि सबै कुराहरूलाई त्यहाँ रिलिज गरेपछि युट्युबमा मार्फत हेर्न सक्नुहुन्छ। त्यसपछि अब त्यो फिडब्याक रेस्पोन्सलाई नै मैले आधार मानेर अब सुधार्ने कुराहरू सुधारौँला होइन। त्यसपछि हजुर मैले 6वटा गीत टोटल सङ 6 सङ लिएको छु।
कतिवटा गीत समेट्नु भएको छ?
हजुर।
अलिकति अलिक अगाडि जाउँ न, कस्तो हुँदो रहेछ एउटा गायक भइसके पछाडि, गीत सार्वजनिक गरिसके पछाडिको क्षण?
त्यही त अब अलिकति हजुर अब मान्छेहरूले अलिकति हेर्ने नजरिया त्यो दृष्टिकोण अलिक फरक हुने, अलिकति चिन्न थाल्नुभयो भने अब पब्लिकमा अलिकति ओहो यो त सिङ्गर रहेछ है, एउटा आर्टिस्ट हो है भने जस्तो कुराहरू पनि आउने त्यहाँ।
हिजो सामान्य भयो,
प्लस अब राम्रो रेस्पोन्स गर्नुहुन्छ, रेस्पेक्ट दिनुहुन्छ एउटा, किनभने एउटा स्किल ट्यालेन्टको कुरा हो, एउटा क्रिएटिभिटीको कुरा हो यो होइन। कसैले दिएर हुने, कसैले बनाइदिएर हुने भन्ने कुरा भन्दा पनि त्यो आफूभित्रैबाट त्यो स्वतस्फूर्त रूपमा त्यो बाहिर प्रस्फुटन हुने कुरा हो। अब त्यही नै हो, अब मैले त्यही कुरामा बिलिभ गर्छु भनौँ न। हजुर।
फ्रेन्ड फ्यामिलीबाट कस्तो खालको कुराहरू अहिले पछिल्लो समय आइरहेछ? सपोर्टका कुराहरू त भइहाले, त्यसदेखि बाहेक के गरेछ भन्ने टाइपको?
या एक्ज्याक्टली मेरो फ्यामिली, मेरो फ्रेन्ड सर्कल सबैले, घर परिवार, आफन्तजन, मेरो चाहिँ लाइफ पार्टनर, मेरो सानो छोरी, सबैकोबाट राम्रै रेस्पोन्स आएको छ, राम्रो गर्नुभएको छ, गर्दै जानुहोस्, यो क्षेत्रमा राम्रो छ। अब सुरु सुरुमा त पक्कै पनि जुन कुनै क्षेत्रमा गाह्रै हुन्छ, अब आफूलाई त्यहाँ अलिकति चिनाउन, आइडेन्टिटी लिन आफ्नो बिस्तारै पहल गर्दै जाने हो, प्रयास गर्दै जाने हो भन्नुभएको छ। जस फ्यामिली फ्रेन्ड्सहरू, त्यो मेरो शुभचिन्तकहरू, शुभेच्छुकहरू सबैले एकदम राम्रो रेस्पोन्स दिनुभएको छ र I'm very proud of them, एकदम खुसी लागिरहेको छ।
अलिकति अब बिस्तारै मिडियातिर आउँदै गए पछाडि अथवा चाहिँ कलाकारितामा अगाडि आउँदै गए पछाडि जनतालाई, आम सर्वसाधारणलाई जान्ने इच्छा हुन्छ, चाहना हुन्छ सेलिब्रेटी भइसके पछाडि होइन, कस्तो खालको रहेछ, के रहेछ भन्ने टाइपको। आफै भनिदिनुहोस्, सुजन ढकाल कस्तो खालको मान्छे?
म चाहिँ भेरी डाउन टु अर्थ, मलाई चाहिँ त्यस्तो अब धेरै ठुलो कुराहरू अब हुन्छ नि, अब त्यस्तो कुराहरूप्रति त्यति झुकाव चाहना छैन। एउटा एम्बिसन छ, एउटा एम त पक्कै पनि हुन्छ सबैको, यो बन्छु त्यो बन्छु, यो गर्छु त्यो गर्छु भन्ने, तर त्यति साह्रो हुन्छ नि अब जीवनमा त्यस्तो खासै केही नै छैन जस्तो लाग्छ मलाई। र म त्यति हाइली एम्बिसियस मान्छे पनि होइन। अब ठिक छ, एउटा आफ्नो एम फुलफिल गर्नुपर्छ, आफ्नो चाहिँ घर परिवार फ्यामिली मेम्बर सबैसँग एउटा सहज वातावरण राख्नुपर्छ। अब आफ्नो रियालिटी, आफ्नो यथार्थ के हो भन्ने कुरा अब सबैलाई थाहै हुन्छ पक्कै पनि होइन। अब त्यति साह्रो मेरो त्यो छैन भनौँ न, I'm a very simple down to earth guy. हजुर
अब गायक भइसक्नुभयो, मोडल पनि भइसक्नुभयो, अन्य भिडियोहरूमा के छ एज अ मोडलको रूपमा आम दर्शकहरूले फेरि देख्न पाउने खालको कुराहरू के छ?
हजुर, पक्कै पनि अब मेरो अरू गीतहरू पनि सार्वजनिक हुँदैछ, अब अरू सङहरूमा पनि अब मैले ट्राई गर्नेवाला छु पक्कै पनि। अब आफ्नो पनि एउटा एक्सपिरियन्स भइसकेको छ र फेरि अब आफूले त्यो एउटा फिलिङ्स, त्यो एउटा भाव अब दिँदा पक्कै पनि राम्रै होला जस्तो लाग्यो। आफ्नै गीतमा आफैले खेल्दाखेरि अब राम्रै देखिन्छ कि यस्तो पनि फिल भयो कि। हजुर हजुर
त्यसको लागि योग्य रहेछु भन्ने जस्तो फिल हुँदैछ अहिले चाहिँ?
हजुर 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 एकदमै। अब चाहिँ अलिकति फिजिकल्ली पनि फिट हुनुपर्नेछ, अलिकति पेटसेट पनि लागिरहेको छ, अब यसलाई चाहिँ अलिकति वर्कआउट गरेर मेन्टेन गर्नुपर्ने छ। हजुर।
ओके, छोटो कुराकानी थियो अनि अन्तिमतिर आइसकेका छौँ। अब अलिकति एल्बम रिलिज गर्दै हुनुहुन्छ, त्यस पछाडिको दिनहरूमा साङ्गीतिक कलाकारिता का जर्नीहरू कसरी बित्छन्, के छ?
अब त्यही नै छ। अब यसमा चाहिँ निरन्तरता नै दिने सोच बनाइरहेको छु। अब मेरो पहिलो एल्बम डेप्थ गहिराई, यो एल्बम चाहिँ लन्च गर्दैछु यो महिनाको अन्तिममा। अब यसैको तयारीमा छु। अहिले त अरू गृह कार्य चाहिँ खासै केही छैन, यही नै छ गृह कार्यमा। वर्कआउट यसैमा गरिरहेको छु, दौडधुप यताउता। अब आफ्नो गीत सङ्गीतलाई अब कसरी हुन्छ प्रमोसन दिने कामहरू भइरहेछ। अब फाइनल हुँदैछ, स्टुडियोबाट अब फाइनलाइज हुँदैछ सबै कुराहरू। त्यही नै हो भनौँ। अब यसैमा चाहिँ केही गर्ने सोच बनाएर यसमा अगाडि लागि परिरहेको छु।
ओके, अन्त्यमा अलिकति सोध्न मन लाग्यो मलाई, अब अहिले कलाकारितामा धेरै यत्तिकै आइराख्नु भएको छ र जसले गर्दा कलाकारिता क्षेत्र चाहिँ अलिकति धमिलियो, नराम्रो भयो भन्ने खालका कुराहरू आइरहेका छन्। तपाईँको सन्दर्भ सवालमा चाहिँ के छ? सङ्गीतलाई सिकेर आउनु भएको छ अथवा यी सबै कुराहरू भनिराख्दा पनि तपाईँलाई लागेका कुरा चाहिँ के छ?
अब त्यो यस्तो हुन्छ, अब आफ्नो आफ्नो नेचरको कुरा हो होइन। कसैलाई अब त्यही कुरालाई पोजिटिभली लिन्छ, कसैले त्यही कुरालाई नेगेटिभली लिइरहेको हुन्छ। अब छ त्यस्तो, अब अलिकति चाहिँ छ नि त्यस्तो गीत सङ्गीतहरूमा पनि अलिकति त्यसरी प्रस्तुत गरिदिने, अब जथाभावी अब अलिकति त्यसमा उच्छृङ्खल स्वभावहरू त्यस्तो पाराहरू पनि ल्याउने, अब कसरी हुन्छ गीतलाई नै अब भ्युवर्स बढाउने चलाउने भन्ने तरिकाले पनि अब खासै त्यति शिक्षा ज्ञान हासिल नगरेर यो क्षेत्रमा केही थाहा नभएकोहरू पनि त्यस्तो अब आइरहेको हुन्छ। तर अब टिक्न सक्नु पऱ्यो मेन। अब मेरो पनि पहिलो पहिलो प्रयास छ, अब मैले पनि पोजिटिभै सोचेर आएको छु। अब दर्शक श्रोताको माया त पक्कै पनि मलाई निड हुन्छ नै, चाहिन्छ नै। अब त्यही अनुसार उहाँको अब कम्प्लिमेन्टलाई, उहाँको चाहिँ रेस्पोन्सलाई म आफ्नो आत्मसात गरेर अगाडि बढ्दै जान्छु। अब छन् त्यस्तो गीत सङ्गीतमा जस्तो आइपरेका अब थुप्रै आर्टिस्टहरू पनि छन्, अब नाम नलिउँ होइन, अब चाहिँ छन् त्यस्तो अलिकति। हजुर।
अन्त्यमा पछिल्लो समय एकदमै भाइरल भएको सानो बाबु बालगायक अशोक दर्जी हुनुहुन्छ होइन, ट्याक्कै उहाँको बारेमा भन्नुपर्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ?
होइन, राम्रो कुरा नि, उहाँले अब राम्रो पस्किनु भएको छ, अब शब्द सङ्गीत मिठो छ उहाँको। अब बच्चै भए पनि उहाँले त्यो कुरालाई राम्रोसँग त्यसमा न्याय दिनुभएको छ, राम्रो निभाउनु भएको छ। सायद उहाँलाई एउटा गाइडेन्स पनि राम्रो भयो होला। अब ठिक छ, उहाँले राम्रो छ, मलाई उहाँलाई त म बेस्ट विशेष शुभकामना दिन चाहन्छु, अझै राम्रो गर्दै जानुहोस्। अब जीवन रूपी यथार्थ गीतहरू यस्तै यस्तै अरू पनि पस्किनु होला, त्यही नै हो।
उहाँको गीत सुन्नु भएको छ?
सुनेको छु मैले उहाँको गीत, अब बजी पनि रहेको हुन्छ एफएम रेडियोहरूमा, टेलिभिजनहरूमा सुनिरहेको छु।
आफै चाहिँ पर्सनल्ली कतिको गुनगुनाउनुहुन्छ त्यो गीत?
म चाहिँ अब त्यति साह्रो त म गुनगुनाउँदैन, अलिकति आफ्नो त्यो एउटा धार पनि फरक भएर होला खै अब, तर राम्रो छ उहाँको, कानलाई पनि आनन्द, मनलाई पनि आनन्द, राम्रो छ उहाँको गीत सुन्दा छु।
Okay, thank you so much Sujan sir. अब यतिन्जेल कुराकानी भयो होइन, पक्कै पनि दर्शकले केही कुरा जान्नुभयो तपाईँको बारेमा। भोलिको दिनमा साङ्गीतिक यात्रा अझ उज्जवल बन्दै जाओस्, शुभकामना पनि छ। व्यस्त समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हजुर, thank you. आवाज अनलाइन टिभीको होल युनिट लगायत हाम्रो प्रोग्राम होस्ट सन्तोषजीलाई पनि मेरो हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। फेरि फेरि हामी यसरी निकट हुने अवसर मिलोस्, फेरि फेरि यसरी चाहिँ मेरो मनको कुराहरू सेयरिङ गर्ने, उहाँहरूलाई दर्शक श्रोताहरूलाई पस्किदिने मौका दिनुहोला भन्दै सम्पूर्ण दर्शक श्रोताहरूलाई thank you very much सुनिदिनु भएकोमा, तिमी नै तिमीलाई मन पराइदिनु भएकोमा। अब अरू पनि आउँदैछ, हेरिदिनु होला, सुनिदिनु होला भन्दै बिदा हुन चाहन्छु। हस्, नमस्ते।